सुपरस्टार नायक पल शाहको धमाकेदार एक्सन फिल्म मोहरलाई आज मात्रै हामीले हलमा गएर हेरेर आएका छौँ। चलचित्र हेरिसकेपछि अब साँच्चै नै चलचित्र कस्तो छ त, राम्रो छ अथवा नराम्रो छ, कस्तो छ, दर्शकहरूले चलचित्रलाई मन पराउलान् या नपराउलान्, साँच्चै नै चलचित्र उत्कृष्ट छ कि छैन, चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, एक एक केलाएर दुधका दुध पानीका पानी तपाईँहरूलाई यो भिडियो मार्फत दिन गइरहेका छौँ। त्यसै गरी यो चलचित्रले आज रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्ला त, साँच्चै नै पल शाहले आफ्नो बबाल कमब्याक गर्न सक्ला चलचित्र मोहरबाट, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
आज म अलिकति खुसी पनि छु, किन भन्दा अमन सरसँग लामो समयपछि भिडियो बनाइयो, लगभग लगभग 20 दिन जति भयो होला अमन सरसँग भिडियो बनाउन नपाएको होइन। अब उहाँको स्वास्थ्य अवस्था पनि ठिक हुँदै आएको छ, उहाँ बिस्तारै बिस्तारै बोल्नुहुन्छ। अब म त चिच्चाउन छोडिदिनु तपाईँलाई थाहै छ होइन। अब यही पाराले हामीले भिडियो बनाउन गइरहेका छौँ। अब भन्नुहोस् सर, मोहर आज तपाईँले हेरेर आउनुभयो है, कस्तो लाग्यो तपाईँलाई होइन, एक वाक्यमा भन्नुहोस्।
यस, एक वाक्यमा भन्नुपर्दा सर, धेरै लामो समयपछि एकदमै फुल प्याक राम्रो मुभी हेर्न पाइयो, यो चाहिँ भन्न चाहन्छु सर एक वाक्यमा।
है।
हजुर
अनि के सर, अब फुल प्याक मुभी त भन्नुभयो होइन, जहिले पनि धमाका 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 भनेर चिच्याइरहनुहुन्छ तपाईँहरू, तर फिल्म गतिलो छ कि छैन त्यो पनि भनिदिनुहोस् भनेर भन्नु होला सबैजनाले होइन।
हजुर हजुर।
अब के छ त यो चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, एक एक केलाएर भन्नुहोस् ल।
यस्तो छ सर, यसको राम्रा पक्षहरूलाई म पोइन्ट वाइज चाहिँ केलाउँछु है त। सबैभन्दा फर्स्ट एकदमै राम्रो पक्ष भनेको यो चलचित्रभित्रको कथावस्तु। कथावस्तु चाहिँ कतैबाट पनि कपी गरिएको टाइपको छैन, न साउथ इन्डियन इन्डस्ट्रीभित्र यस्तो खालको कथा भेटिन्छ, न हलिउडमा भेटिन्छ, न बलिउडमा, इभन नेपाली फिल्म इन्डस्ट्रीभित्र पनि यस्तो खालको कथावस्तु खासै अहिलेसम्म देखिएको थिएन।
अहिलेसम्म देखेको थिएन।
एकदमै युनिक स्टोरी लाग्यो मलाई। यस्तो युनिक स्टोरी चाहिँ निकै कम मात्र भेटिन्छ। प्रायः जसो हामीले देख्छौँ नि इन्सपायर टाइपको मुभी बढी हुन्छ होइन, केही केही बलिउडबाट मिसिए जस्तो टाइपको, केही साउथ इन्डियन टाइपको लुक्सहरूदेखि लिएर कहानीदेखि लिएर स्टाइलहरूदेखि लिएर कपी टाइपको हल्का इन्सपायर टाइपको देखिन्छ प्रायः फिल्महरू। तर यो फिल्म प्योरली एकदमै युनिक छ। यो चाहिँ यसको एउटा ठुलो विशेषता हो। कथावस्तु यति युनिक छ कि अहिलेसम्म सायद तपाईँले यस्तो कथावस्तु सुन्नु पनि भएको थिएन होला। एउटा देउकी प्रथाको विषयमा यहाँ चाहिँ उठाइएको छ कुरा, जहाँ चाहिँ बच्चाको बलि दिइन्छ, बालिकाको, विशेष गरी बालिकाको बलि दिइन्छ र एउटा शक्ति पाउनको लागि, आफ्नो साम्राज्य जोगाउनको लागि बच्चाको बलि दिनेसम्मको प्रथा चाहिँ कसरी गोडेको रहेछ कुनै ठाउँमा भनेर चाहिँ देखाइएको छ। देउकी प्रथाको यो विषयवस्तुलाई यस्तो मजाले ट्विस्टहरू मिलाएर, सस्पेन्सहरू मिलाएर, क्लाइमेक्सहरूलाई एकदमै राम्रोसँग जोडेर, फ्लोमा एकदमै डटहरूलाई राम्रोसँग कनेक्ट गर्दै लगेर चाहिँ यो फिल्म बनाएको चाहिँ मलाई एकदमै राम्रो लाग्यो। युनिक स्टोरी एकदमै मन परेको चिज। त्यसपछि दोस्रो नम्बर मलाई एकदमै राम्रो लागेको भनेको यो चलचित्रभित्रको प्रस्तुतिकरण पनि एकदमै राम्रो छ। प्रस्तुतिकरणको विभिन्न पक्षहरूलाई हेर्दाखेरि चाहिँ प्रस्तुतिकरणको एउटा पक्षमा चाहिँ कलाकारहरूको अभिनयलाई हेरिन्छ, जसमा अभिनयमा सबैको निखारता देख्न सकिन्छ। पल शाहको पनि योभन्दा पहिलाको मुभीहरूमा जुन अभिनय थियो त्योभन्दा अझै निखारिएको अभिनय मैले यसमा पाएँ। एकदमै उनले चाहिँ अझै अझै मिलाएर चाहिँ एक्टिङ गरेका छन्, अझै त्यो अभिनयमा जीवन्तता प्रदान गरेका छन्। उनको अभिनयलाई पनि एकदमै राम्रो राम्रो क्याटेगोरीमा हेर्न सकिन्छ यो चलचित्रभित्रको अभिनयलाई होइन। त्यसै गरी बेनिसा हमालको अभिनय त वाह, म त फ्यान नै भयो उनको, त्यस्तो टाइपको अभिनय छ। नीति शाहको अभिनय त ठिकै छ, एकदमै वाह भन्न मिल्ने अवस्था पनि छैन, ठिक ठिकै उनको सधैँ त्यस्तै ठिकै हुन्छ जुन फिल्ममा पनि ठिकै छ। र यता अर्जुन जङ साई जुन मुख्य भिलेनमा छ नि, उनको अभिनय पनि बब्बाल धमाका गरेका छन्। जब जब उनलाई देखाउँछ त्यति बेला एकदमै एउटा कम्पयमान स्थिति हुन्छ हलभित्र होइन। एपियरेन्स चाहिँ बबाल छ, प्रेजेन्टेसन बबाल छ। त्यसै गरी उनको आमाको भूमिकामा लक्ष्मी गिरी छिन्, उनी पनि एउटा चाहिँ हुन्छ नि नीति नियमहरू ल्याउने, रूढिवादी परम्परा ल्याउने एउटा एकदमै त्यो एकदम एपियरेन्स पनि त्यस्तै के, फेरि डर लाग्दो के, हेर्दै पनि हेर्दै अलिकति डर लाग्दो जस्तो टाइपको देखिने यस्तो टाइपको अभिनय छ।
हेर्दै डर लाग्ने खालको।
एकदमै डेन्जर भयानक जस्तो क्यारेक्टर उनको दिएको छ फिल्मभित्र, त्यसलाई 100% उनले प्ले गरेकी छिन्। त्यसै गरी बाल कलाकारको अभिनय पनि एकदमै राम्रो, रविन्द्र झाको कमेडी पनि एकदमै राम्रो, अभिनयको पक्ष प्रेजेन्टेसनमा सबैको दमदार छ। त्यसै गरी अभिनय मात्रै राम्रो मात्रै भएर भएन, कथावस्तुको प्रेजेन्टेसन पनि राम्रो हुनुपर्छ होइन। कुन स्टोरीलाई कति बेला देखाउने, कुन तरिकाले देखाउने, त्यो पनि त इम्पोर्टेन्ट हुन्छ नि त। त्यो कुरामा पनि निर्माण टिम कहीँ कतै चुकेको छैन। ओम प्रतीकको निर्देशन र लेखनमा बनेको फिल्म हो। उनले यति राम्रो डाइरेक्सन गरेका छन् यो फिल्म कि मलाई एकदमै राम्रो लाग्यो यार। उनको डाइरेक्सन पनि साँच्चै नै राम्रो हुँदो रहेछ भन्ने कुराको प्रमाण देखिएको छ। यो दोस्रो पक्ष भयो मलाई राम्रो लागेको। त्यसपछि तेस्रो पक्षमा भनेको चाहिँ चलचित्र हेर्दाखेरि चाहिँ कस्तो छ भने स्टार्टिङदेखि इन्डिङसम्म तपाईँ चाहिँ त्यहाँ चाहिँ इङ्गेज हुनुहुन्छ कि तपाईँ त्यो पात्रभित्र त्यो कथाभित्र डुब्नुहुन्छ। यस्तो लाग्दैन कि तपाईँले स्क्रिनमा हेरिरहनु भएको छ, तपाईँ त्यो स्टोरीभित्र आफूलाई पसाल्नुहुन्छ। त्यस्तो टाइपको चाहिँ प्रेजेन्टेसन छ, त्यस्तो टाइपको चाहिँ एपियरेन्स छ, त्यस्तो टाइपको भिजुअल इफेक्ट्सहरू, त्यस्तो टाइपको चाहिँ एउटा फ्लोमा बनाइएको छ फिल्म। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। स्टार्टिङदेखि इन्डिङसम्म कहीँ पनि म बोर फिल भइनँ। जस हेर्दाखेरि चाहिँ हुन्छ नि कहीँ अब फिल्महरूमा कहिलेकाहीँ हाफ टाइमभन्दा अगाडि चाहिँ खासै बोर टाइपको, हाफ टाइम पछि चाहिँ बबाल, त्यस्तो टाइपको हुन्छ प्रायः धेरै। तर यसमा हाफ टाइमभन्दा अगाडि पनि त्यही पावरमा चाहिँ बनाइएको छ फिल्म भने हाफ टाइम पछि पनि त्यस्तै पावरफुल छ। अनि हरेक कस्तो छ भने हरेक मोडमा चाहिँ एउटा चाहिँ सस्पेन्सहरू छोडिएको छ कि स्टार्टिङमा तपाईँले भन्न सक्नुहुन्न कि इन्डिङमा के हुनेवाला छ भन्ने कुरा प्रेडिक्टै गर्न सक्ने। तपाईँले अनुमान लाउन सक्नुभएको थियो के हुँदैछ अन्त्यमा थाहा?
प्रायः जसो नेपाली फिल्ममा चाहिँ अनुमान लगाइन्छ होइन, तर यो फिल्ममा चाहिँ पहिलोपटक अनुमान लगाउन सकिनँ कि, किन भन्दा ट्विस्टै 6-7 वटा भन्दा बढी छ कि होइन।
ट्विस्ट धेरै छ, ट्विस्ट धेरै एकदमै। मलाई फेरि ट्विस्ट भएको फिल्म एकदम मनपर्छ। त्यो भयो भने हेर्न पनि मजा आउँछ नि त, अब के होला के होला भनेर। त्यो टाइपको एउटा चाहिँ ट्विस्ट चाहिँ राम्रो बनाएको छ। त्यो हिसाबले पैसा वसुल भयो जस्तो फिल हुन्छ हेर्दा पनि। त्यो चाहिँ मलाई अर्को पक्ष एकदम राम्रो लागेको। त्यसै गरी सिनेमेटोग्राफी हेर्नुहुन्छ भने पनि एउटा हाम्रो अर्ग्यानिक टाइपको full pack movie, action movie होइन, लभ स्टोरी, हाम्रो सोसियल कल्चरहरू देखाउने, समाजको रूढिवादी परम्पराहरूलाई देखाउने टाइपको मुभी देखिएको छ। यो सिनेमेटोग्राफी पनि हाम्रो नेपाली फिल्म टाइपको एउटा लोकल टाइपको अर्ग्यानिक टाइपको नेपाली फिल्म देखिएको छ। एकदमै राम्रो लाग्यो सिनेमेटोग्राफी। त्यसै गरी बिजिएमको पक्ष पनि एकदमै राम्रो छ। बिजिएम एकदम राम्रो छ भने म्युजिकहरू चाहिँ ठिक ठिकै छ। जे होस् तपाईँले युट्युबमा पनि सुन्नुभयो होला, एकदमै वाउ पनि छैन, एकदमै नराम्रो पनि छैन, ठिकै छ म्युजिकहरू चाहिँ। नत्र भने ओभरअलमा चाहिँ फिल्म एकदमै फुल बबाल मुभी हो भनेर भन्न सक्ने अवस्था चाहिँ प्रष्ट मात्रामा छ सर।
सही हो, सही हो, सही हो। अनिकेत सर, अब यो चलचित्रभित्र केही तपाईँलाई मन नपरेका, चित्त नबुझेका कुराहरू केही छन् कि तपाईँलाई त्यस्तो केही लाग्यो भने यसो भनिदिनुहोस्।
यस्तो छ सर, अब चित्त नबुझेको पक्षहरूमा चाहिँ मलाई एउटा लागेको चाहिँ अलिकति एक्सनहरू जुन छ नि, चलचित्रभित्रको एक्सन पोइन्टहरू चाहिँ अझै पावरफुल भएन कि होइन। एक्सन त छ, पल्साले राम्रै एक्सन गरेका छन्, उनको एक्सप्रेसन्सहरू एउटा राम्रै छ एक्सनको टाइममा, तर त्यो एक्सनहरू चाहिँ अझै अलिकति पावरफुल भएको भए हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्यो। ए दम पुगेन कि एक्सनमा जस्तो भएको, अलिकति पुरानो टाइपको भयो कि 10-15 वर्ष अगाडिको एउटा टाइपको एक्सन छ, अलिकति हुन्छ नि एउटा एक्सन हेर्दा पनि अलिकति वाह यार भन्ने सिटी हान्न मन लाग्ने टाइपको एक्सन चाहिँ अलि अलि भएन कि भन्ने चाहिँ मलाई लाग्यो है। नत्र ओभरअलमा चाहिँ फिल्म राम्रो छ, एक्सन पनि नराम्रो चाहिँ होइन, राम्रो छ, तर अझै एक्सन सुधारेको भए चाहिँ, अझै एक्सन पावरफुल बनाएको भए चाहिँ फिल्म चाहिँ सुन त अलरेडी छ, सुगन्ध हुन्थ्यो भन्ने कुरा चाहिँ मैले भन्न चाहन्छु सर।
अनि नीति शाहको अभिनय तपाईँलाई कस्तो लाग्यो?
नीति शाहको यस्तो छ, अब नीति शाहको अभिनय ठिकै छ, मैले भने नि अघि नै
तर अरू सबै कलाकारहरूमा सबैभन्दा कमजोर चाहिँ उनकै देखिन्छ है थोरै।
सबै कलाकारमध्ये सबैभन्दा कमजोर अभिनय चाहिँ नीति शाहकै देखिएको छ।
देखिन्छ।
तर पनि अब कमजोर भन्नाले फेरि अब एकदमै सुहाएकै छैन भन्ने मिल्ने अवस्था चाहिँ होइन। मेन लिड रोल उनको खासै छैन, तर मेन लिड रोलमा चाहिँ यता बेनिसा हमाल भएको कारणले गर्दा उनको त्यहाँ डोमिनेन्स देख्न सकिन्छ। र पक्कै पनि अभिनयमा चाहिँ नीति शाहको अझै पनि सुधार गर्नुपर्ने कुराहरू चाहिँ रहेको हो कि भन्ने चाहिँ भन्न सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनिकेत सर, अब दर्शकहरूलाई एउटा कौतूहलता थियो कि होइन, पल्सा चाहिँ चलचित्रभित्र दोहोरो भूमिकामा छन् भन्ने होइन, अब भनिदिनुहोस् तपाईँले होइन, पल्सा दोहोरो भूमिकामा छन् कि छैनन् चलचित्रभित्र?
होइन, दोहोरो भूमिका त एउटा हल्ला मात्रै हो हुन त, धेरै ठाउँमा यो हल्ला त चलेको त होइन। यस्तो सर, अब दोहोरो भूमिका छ छैन भनेर मैले भनिदिएँ भने फेरि यहाँनिर कहानी स्पोइल गरे जस्तो पनि होला होइन, त्यही भएर म भन्दिनँ दोहोरो भूमिका छ छैन अथवा के छ भन्ने कुरा बुझ्नको लागि, स्टोरी राम्रोसँग बुझ्नको लागि त तपाईँ हलमै जानु होला हेर्नको लागि, हेर्न जानुपर्ने खालको फिल्म छ। जस इन्टरटेनमेन्ट राम्रो हुन्छ, मजा आउँछ। एउटा जनैपूर्णिमा भोलिको दिन छ होइन, भोलि छुट्टी पनि छ, अब दाजुभाइ दिदीबहिनी सबै मिलेर चाहिँ फुल फ्यामिलीसहित हलमा गएर हेर्दा चाहिँ मजाले इन्टरटेनमेन्ट हुन्छ र दोहोरो भूमिका छ कि छैन भन्ने कुरा पनि बुझिन्छ। तर म अहिले चाहिँ भन्दिनँ सर, किनभने स्टोरी स्पोइल गरे जस्तो चाहिँ हुन्छ, त्यो चाहिँ म गर्दिनँ सर।
सही हो, सही हो, सही हो। अनिकेत सर, यो फिल्मलाई तपाईँले 5मा कति स्टार दिन चाहनुहुन्छ?
5मा स्टार दिनुपर्दा सर यो फिल्मलाई म 4 स्टार दिन चाहन्छु, किनभने 1 स्टार मैले अलिकति एक्सनको कारणले गर्दा अझै अलिकति कम दिएँ मैले, नत्र भने लगभग लगभग यतिको फिल्म चाहिँ सुपरहिट हुनुपर्ने फिल्म हो, एकदमै राम्रो छ। जस यो फिल्म मलाई जहाँसम्म लाग्छ पल शाहको कमब्याक गराउँछ होला यो फिल्मले भन्ने चाहिँ मैले अनुमान लगाएको छु। लगभग हिट सुपरहिट त हुन्छ होला, अब ब्लकबस्टर हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ समयले बताउला, दर्शकले साथ सपोर्ट दिए त हुन्छ नै, त्यो चाहिँ अब समयअनुसार भन्न सकिने कुरा हो सर।
सही हो, सही हो, सही हो। अनि के सर, हलमा दर्शकहरूको उपस्थिति कस्तो थियो? आज रिलिजको पहिलो दिनमा कति कलेक्सन गरेर आयो फिल्मले?
यस्तो छ सर, अब दर्शकको उपस्थितिको विषयमा चर्चा गर्दाखेरि हामी बिहान जाने समयमा चाहिँ अलिक पानी परेको थियो। पानी परेको भएर अब सोचेअनुसारको उपस्थिति अलिक हुन चाहिँ सकेन। यो चाहिँ प्रष्ट मात्रामा भन्न सकिन्छ, किनभने अब अलिकति मौसम पनि अहिले त्यस्तै छ, बर्खा चलिरहेको छ अझै पनि होइन। तर जति उपस्थिति भयो नि त्यो पनि नराम्रो चाहिँ भन्न मिल्ने अवस्था होइन है। पोखरामा चाहिँ लगभग मोहरको राम्रै देखिएको छ है। आज हामी सुरुमा जाँदाखेरि धेरै थिएन, 3-4 जना थिए।
सुरुवातीमा त्यस्तो थियो।
त्यसपछि यति नै होला क्या हो भन्ने लागिरहेको थियो। बुकिङमा त अलिअलि देखियो जस्तो लाग्थ्यो, जस्तो पनि भइरहेको थियो मलाई होइन। तर फेरि पछि एकैचोटि ग्रुपमा आए मान्छेहरू, गर्दाखेरि लगभग 25-30 जना जति भएका थिए। त्यो कारणले गर्दा 25-30 जनाको उपस्थिति पहिलो दिनमा बिहानको टाइममा, त्यो पनि पानी परेको बेलामा त्यति ठिकै हो भन्न सकिन्छ, राम्रै हो भन्न सकिन्छ। अब एडभान्स बुकिङलाई हेर्दाखेरि नेपालभरिकै अवस्थालाई हेर्दाखेरि चाहिँ त्यति बवाल त छैन, ठिक ठिकै छ। यता बुटोलतिर अलिकति राम्रो देखिएको छ, अनि काठमाडौँको कता कता हलमा राम्रो छ भने अन्य हलमा त्यति बवाल होइन कि, पोखरामा पनि लगभग ठिकै छ।
ठिकै छ।
अन्त चाहिँ अलि बवाल होइन कि भन्ने चाहिँ लागेको हो एडभान्स बुकिङको अवस्थालाई हेर्दाखेरि। अब on the spot ticket selling कति होला त्यो त बेलुकासम्म त भोलि बिहानसम्म थाहा होला। अब आजको दिनमा चाहिँ चलचित्रले चाहिँ त्यति 20-25 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ मोहर फिल्म हेर्नुभयो कि नै, हेर्नुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ पल्साको फ्यान हुन्छ भने ह्यासट्याग पल्सा ह्यासट्याग मोहर लेख्न नबिर्सिनु होला। हामीले दिएको रिभ्यू कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye bye.